यस्तै यस्तै महत्त्वपूर्ण समाचार र विभिन्न जानकारी र धारणाहरू सुन्नको लागि तपाईँले चर्च टिभीलाई सब्सक्राइब गर्नुहोस्, जहाँ तपाईँले क्रिस्चियनिटीलाई पहिलो स्थानमा अनुभव गर्न सक्नुहुन्छ र आफ्नो जीवनमा अद्भुत रूपान्तरण ल्याउन सक्नुहुन्छ।
यहाँहरू सबैलाई जय मसीह छ। आज ख्रीष्ट येशूले आफ्नो जीवन बलिदानको रूपमा हाम्रो निम्ति अर्पण गर्नुभएको विशेष दिन, शुभ शुक्रबार वा गुड फ्राइडे। विगत वर्षहरूमा हामी आजको यो विशेष सङ्गति मण्डली भवनमा गर्ने गर्थ्यौँ, तर आज कोभिड-19 वा यो कोरोना भाइरस जो संसारभरि नै फैलिएको कारण आफ्नै घरमा एकान्तवासमा रहेर फेसबुकबाट हामी प्रत्यक्ष सङ्गति गर्न लागिराखेका छौँ। ख्रीष्ट येशूले हाम्रो निम्ति आफ्नो जीवन बलिदानका रूपमा दिनुभयो र उहाँले आफ्नो जीवन हामीलाई बलिदानको रूपमा दिनुभएको कारण हामी हाम्रा पापबाट क्षमा पाएका छौँ र परमेश्वरसँग बिछोडिएको हाम्रो सम्बन्ध फेरि परमेश्वरसँग जोडिन पुगेको छ। यूहन्ना 3:16 र 17 पदमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहुन् तर त्यसले अनन्त जीवन पाओस्। किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। परमेश्वरले संसारलाई जसरी प्रेम गर्नुभएको छ र ख्रीष्टलाई हाम्रो सट्टामा हाम्रा बलिदान हुनका लागि पठाउनु भएको छ, ताकि हामी ख्रीष्टमा बाँच्न सकौँ। हामी हाम्रो पुरानो पृष्ठभूमिमा हाम्रा पापका छुटकारा लागि विभिन्न प्रकारका बलिदान दिने प्रचलन प्रति हामी अनभिज्ञ छैनौँ। हरेक वर्ष तोकिएका दिनहरूमा तोकिएका बलिदान दिँदै आएका हौँ, या त यो नाउँमा वा त्यो नाउँमा। हामीले विभिन्न बलिका बारेमा सुन्दै आएका छौँ। कुनै एक समय संसारमा नरबलि दिने चलन थियो। हाम्रो पापको सजायका रूपमा हामी आफै मर्न पर्ने थियो, तर हाम्रो सट्टामा अरूको बलि दिने त्यो प्रचलन सुरु भयो वा नरबलि दिन सुरु गरियो। अहिले पनि यदाकदा लुकेर वा लुकाएर नरबलि चढाइएका कुरा हामी सुन्ने गर्छौँ, हामी पढ्ने गर्छौँ। पछि बिस्तारै नरबलिबाट अश्वबलिमा अथवा घोडाको बलि, राँगाको बलि, बोका, भेडा, कुखुरा र हाँसको बलि, परेवाको बलि, अझ फलफुलको बलि चढाइएको पनि हामीले सुन्न पाएका छौँ, देख्न पाएका छौँ। परमेश्वरको वचनमा लेखिएको छ, पापको ज्याला मृत्यु हो। आउनुहोस् हामी रोमीको 3 अध्यायमा हामी हेरौँ। रोमी 3:23 लेखिएको छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। परमेश्वरका अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिनीहरू सित्तैमा धर्मी ठहरिएका छन्। उहाँमा हामी धर्मी हुन पाएका छौँ। त्यसरी नै रोमी 8:11 पदमा, रोमी 5:8-11 पदमा लेखिएको छ, परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। यसकारण उहाँको रगतद्वारा धर्मी ठहरिएका हुनाले झन बढी हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बचाइनेछौँ। किनकि हामी शत्रु छँदै उहाँका पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो। झन बढी अब उहाँसँगै मिलाप भएका हुनाले ख्रीष्टको जीवनद्वारा हामी बचाइनेछौँ। यति मात्र होइन, तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरमा हामी रमाउँदै पनि छौँ। उहाँद्वारा अब हामीलाई परमेश्वरसँग मिलाप प्राप्त भएको छ। ख्रीष्ट हाम्रा पाप बोक्नका लागि आउनुभएको हो भन्ने कुरा उहाँले यस संसारमा जन्म लिनु वा उहाँ यहाँ आउनुभन्दा 700 वर्ष पहिले नै लेखिएको थियो। यशायाह 53 अध्यायको 4 देखि 11 पद पनि हामी हेरौँ। यशायाह 53 अध्याय 4 पददेखि 11 पद यसरी लेखिएको छ, निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति उपेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राका चोटले हामी निको भयौँ। हामी सबै भेडा झैँ बरालिएका छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ र परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ। ऊ थिचोमिचोमा पर्यो र उसलाई कष्ट पर्यो, तापनि उसले आफ्नो मुख खोलेन। मारिनलाई लगेको थुमा जस्तै ऊ डोरियाएर लगियो। आफ्नो उन कत्रनेको सामु भेडा मौन भए झैँ उसले पनि आफ्नो मुख खोलेन। अत्याचार र इन्साफद्वारा ऊ लगियो। उसका सन्तानका बारेमा कसले विचार गर्न सक्छ? किनकि ऊ जीवितहरूको देशमा अलग गरियो र मेरो प्रजाका अपराधको निम्ति उसमाथि कुटाई पर्यो। उसको चिहान दुष्टहरूसित बनाइयो र मृत्युमा धनी उस। यद्यपि उसले केही उपद्रव गरेको थिएन, न त उसको मुखमा केही छल थियो, तापनि उसलाई चकनाचुर र कष्टमा पार्न परमप्रभुको इच्छा थियो र परमप्रभुले उसको प्राणलाई दोष बलि झैँ बनाउनु भए तापनि उसले आफ्ना छोराछोरीलाई देख्नेछ र आफ्नो दिन बढाउनेछ र परमप्रभुको इच्छा उहाँकै हातमा उन्नत हुनेछ। उसका प्राणको वेदनापछि उसले जीवनको ज्योति देख्नेछ र सन्तुष्ट हुनेछ। आफ्नो ज्ञानद्वारा मेरो धर्मी दासले धेरैलाई धर्मी बनाउनेछ र उसले तिनीहरूका अधर्म बोक्नेछ। अनि यसरी येशू ख्रीष्टले हाम्रो अधर्म बोक्नुभयो। यो खण्डलाई हामीले निहालेर हेऱ्यौँ भने उहाँले हाम्रो अधर्म बोक्नुभयो, उहाँले आफ्नो मुख खोल्नु भएन, उहाँ निर्दोष हुनुहुन्थ्यो, उहाँको चिहान दुष्टहरूसँग बनाइयो र उहाँले धेरैलाई धर्मी बनाउनु हुनेछ। आज ख्रीष्ट येशूको बारेमा भनिए झैँ र ख्रीष्ट येशूले आफ्नो मृत्युको बारेमा भन्नुभयो, म मारिनुपर्छ र म बौरी उठ्नेछु। हामी पढ्न सक्छौँ यूहन्ना 8:31 पद। यूहन्ना 8:31 पदमा, मर्कुस 8:31, सरी, मर्कुस 8:31 पद, मर्कुस 8 मानिसको पुत्र धेरै दुःख भोग्नु र धर्मगुरुहरू, मुख्य पुजारीहरू र शास्त्रीहरूबाट इन्कार गरिनु र मारिनु अनि 3 दिनपछि जीवित भई उठ्नु आवश्यक छ भनेर उहाँले तिनीहरूलाई सिकाउन लाग्नुभयो। यसरी उहाँले यो कुरा प्रष्टै भन्नुभयो। तर यो सुनेर पत्रुसले उहाँलाई एकातिर लगेर हकार्न लागे। तर फर्केर आफ्ना चेलाहरूलाई हेरी पत्रुसलाई उहाँले यसो भनेर हप्काउनु भयो, ए शैतान, मबाट हटिजा, किनकि तेरो मन परमेश्वरपट्टि छैन तर मानिसपट्टि छ। पुरानो करारमा लेखिए अनुसार उहाँले साँच्चै हाम्रा पाप बोक्नुभयो। हाम्रो निम्ति उहाँले आफ्नो शरीर बलिदानका लागि दिनुभयो। हाम्रो निम्ति उहाँले रगत बगाउनुभयो। हाम्रो निम्ति उहाँले रगत बगाउनुभयो। अनि हिब्रू 10:8-14 पद पनि हामी हेर्न सक्छौँ। हिब्रू 10:8-14 पद, हिब्रू 10:8-14 पदमा लेखिएको छ, पहिले उहाँले भन्नुभयो, बलि र भेटीहरू, होम बलि र पाप बलिहरू तपाईँले चाहनु भएन, तपाईँ तिनीहरूमा प्रसन्न हुनु भएन, यी त व्यवस्था बमोजिम चढाइन्छन्। अनि पछिबाट भन्नुभयो, हेर्नुहोस्, तपाईँकै इच्छा पुरा गर्न म आएको छु। दोस्रोलाई स्थापित गर्न पहिलो चाहिँ उहाँले खारेज गर्नुहुन्छ र त्यही इच्छाबाट येशू ख्रीष्टका शरीरको बलिद्वारा सदाको निम्ति हामी पवित्र बनाइएका छौँ। हरेक पुजारी एकै किसिमको बलि बारम्बार चढाउँदै प्रतिदिन सेवामा खडा रहन्छ, जुन बलिले कहिल्यै पाप हरण गर्न सक्दैन। तर ख्रीष्टले त पापहरूका निम्ति सदाको लागि एउटा बलिदान चढाउनु भयो अनि उहाँ परमेश्वरको दाहिने बाहुलीतर्फ विराजमान हुनुभयो र उहाँका शत्रुहरू उहाँको पाउदा नहुन्जेल उहाँ पर्खिरहनुहुन्छ, किनकि एउटै बलिद्वारा जो पवित्र तुल्याइँदैछन् तिनीहरूलाई उहाँले सदाको निम्ति सिद्ध बनाउनु भएको छ। हामीले वर्षौं चढाएर चढाउँदै आएको विभिन्न प्रकार, विभिन्न नाम वा पशु वा पन्छीको बलिले हामी शुद्ध हुन सक्ने अवस्था थिएन। हाम्रो पाप क्षमा हुन सक्ने थिएन, बरु पापको ज्यालाका रूपमा हामी आफै मर्न पर्ने थियो। ख्रीष्ट येशू हामी सबैका निम्ति एकपटक शुद्ध र सिद्ध बलि हुनुभएको छ। उहाँले हामीलाई सदाको निम्ति सिद्ध बनाउनु भएको छ। आज हामी शुभ शुक्रबार वा अङ्ग्रेजीमा गुड फ्राइडे मनाउँदैछौँ। हाम्रा प्रभु येशू जो परमेश्वरका पुत्र हुनुहुन्छ, जसले हामीलाई अत्यन्त प्रेम गर्नुहुन्छ, तब उहाँको मृत्यु भएको दिन कसरी शुभ शुक्रबार वा गुड फ्राइडे हुन सक्छ? सबैबाट हेलित भएर चुटाई, कुटाई र थुकाई खाएर, शरीरभरि कोर्राको चोटै चोट खाएर, काँटी ठोकिएर, क्रुसमा टाँगिएर, भालाले चिरिएर मारिएको दिन कसरी शुभ वा गुड हुन गयो त नि? धेरैको मनमा यो प्रश्न हुन सक्छ। मर्कुस 8:33 पदमा हामीले अघि पढेका थियौँ, जब येशूले आफ्नो मृत्युको बारेमा बताउँदै हुनुहुन्थ्यो, पत्रुसले उहाँसँग भने, प्रभु यस्तो नहोस्। तब येशूले भन्नुभयो, ए शैतान, मेरो सामुन्नेबाट हटिजा, त मेरो निम्ति बाधा होस्। ख्रीष्ट यस संसारमा आउनुको मुख्य कारण त हाम्रो निम्ति बलिदानका रूपमा आफ्नो शरीर दिन र रगत बगाउन आउनुभएको हो। उहाँको बलिदानी पूर्ण शुद्ध र सिद्ध बलिदानबाट मात्र हामीलाई छुटकारा छ। यदि उहाँ क्रुसमा नटाँगिने हो भने, यदि उहाँ क्रुसमा नमर्नु भएको हुन्थ्यो भने त हाम्रो छुटकारा हुने थिएन। उहाँको आगमन धेरैको पापको मोल तिर्न र छुटकारा दिनका लागि हो। कहिलेकाहीँ हामी भन्ने गर्छौँ कि रोमी सिपाहीहरूले, रोमी सरकारले येशूलाई निर्दयतापूर्वक मार्यो। कहिलेकाहीँ रोमीहरूको विरुद्धमा अथवा यहुदीहरूको विरुद्धमा हामी बोल्ने गर्छौँ, तर हामीले बिर्सन नहुने कुरा यो हो कि परमेश्वर आफैले हाम्रा पाप क्षमाका निम्ति ख्रीष्ट येशूको मृत्युद्वारा हामीलाई उद्धार गर्नलाई उहाँलाई पठाउनु भएको हो। ख्रीष्ट येशू नमर्ने कुराहरू अथवा ख्रीष्ट येशूलाई बचाइने कुराहरू जे जति आउँथ्यो त्यो सबै पत्रुसले भने जस्तै ख्रीष्ट येशूको योजनामा, परमेश्वरको महान योजनामा बाधा पार्ने कुरा मात्रै थिए। रोमी सरकारले वा यहुदीहरूले अथवा ख्रीष्टलाई धोका दिनेहरूले जे जति गरे ती सबैले हाम्रो हितको निम्ति गरे।
किनभने ख्रीष्ट येशूको मृत्युबाट मात्रै हाम्रो छुटकारा सम्भव थियो। उहाँमा हामीले पापबाट छुटकारा पाएका छौँ, हाम्रो उद्धार भएको छ। परमेश्वरसँग बिग्रिएको हाम्रो सम्बन्ध सुधारिएको छ। हामी परमेश्वरसँग ख्रीष्ट येशूद्वारा मिलापमा आउन पाएका छौँ। तसर्थ हामी यसलाई शुभ शुक्रबार वा गुड फ्राइडे भन्न पुगेका हौँ, भन्न लागेका हौँ, किनकि यस दिनद्वारा यानि कि ख्रीष्ट येशूको मृत्युद्वारा हामीले हाम्रा पापबाट छुटकारा पाएका छौँ र परमेश्वरसँग हामी मिलापमा आएका छौँ। आज हामी जिजस फिल्म हेरेर उहाँले हाम्रो निम्ति भोगेका कष्टहरू अनुभूति गर्ने गर्थ्यौँ। तपाईँहरूमध्ये कतिजनाले आफ्नो घरमा जिजस फिल्म हेर्नुभयो होला। हामीले पनि भर्खरै जिजस फिल्म हेरेर सकेका छौँ। उहाँले हाम्रो निम्ति भोगेका कष्टहरू हेरेर हामी उहाँप्रति धन्यवादी हुन पाएका छौँ। हाम्रा पाप र अधर्मको निम्ति यशायाह 53 अध्यायमा लेखिए जस्तै येशू ख्रीष्टको मृत्युभन्दा आगमनभन्दा 700 वर्ष अगाडि नै भविष्यवाणी गरिए अनुसार उहाँले हाम्रो पापको, हाम्रो अधर्मको साटो भोग्नुभयो। हाम्रो पापको साटो उहाँले कोर्रा खानुभयो भनेर लेखिएको छ। येशूको कष्ट भोगाई, मृत्यु र बौरी उठाइ बारे हामी बाइबलमा पढ्न सक्दछौँ। म यहाँहरूलाई अझ बढी जान्नका निम्ति येशू ख्रीष्टको मृत्युको बारेमा उहाँ आफैले गर्नुभएका पहिलो, दोस्रो र तेस्रो भविष्यवाणीहरू र येशू ख्रीष्टको बारेमा यशायाह 53 अध्यायमा लेखिएका कुराहरू र येशूको मृत्यु, येशूको दुःख र कष्टका बारेमा हेरोदको देखि पिलातस र पिलातसको देखि फेरि हेरोदसम्म यी सबै ठाउँमा भएका उहाँका ती कष्टहरूलाई हामी सम्झन सकौँ। सायद यो समय कठैबरा भन्ने मात्रै होइन होला। जब हामी भिडियो हेर्छौँ कठैबरा भन्न सक्दछौँ, तर परमेश्वरलाई धन्यवाद दिने समय हो, किनकि यो कष्टद्वारा हामीले छुटकारा पाएका छौँ। ख्रीष्ट येशूको मृत्युद्वारा हाम्रो उद्धार भएको छ। ख्रीष्ट येशूमा हाम्रो पाप क्षमा भएको छ र ख्रीष्ट येशूमा परमेश्वरसँग बिग्रिएको हाम्रो सम्बन्ध स्थापित भएको छ। त्यसै कारण हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्दछ अनि धन्यवाद दिन सक्दछौँ। येशूमा मात्रै हाम्रो मुक्ति छ, येशूमा मात्रै हाम्रो उद्धार छ। त्यसै कारणले यो येशूमा खुसी हुने, हामी रमाउने समय पनि हो, किनकि येशूद्वारा नै हाम्रो उद्धार र मुक्ति भयो। फेरि पनि परमेश्वरलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरू जो हेर्दै हुनुहुन्छ तपाईँहरूलाई पनि धन्यवाद। आउनुहोस् हामी प्रार्थना गरौँ। सर्वशक्तिमान, सर्वज्ञानी, अति पवित्र परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। हामी तपाईँलाई महिमा चढाउँदछौँ, प्रशंसा चढाउँदछौँ। हामी साधारण मानिसहरू तपाईँका विरुद्धमा खडा भएका, तपाईँका इच्छा विरुद्ध हिँडेका, आफ्नै इच्छा पुरा गर्नतिर लागेकालाई तपाईँले प्रेम गर्नुभयो। हाम्रा पाप र अधर्महरू तपाईँले क्षमा गरिदिनु भयो र ख्रीष्ट येशूमा तपाईँ परमेश्वरसँगको मिलापमा हामीलाई ल्याउनु भयो। यदि तपाईँले ख्रीष्ट येशू हाम्रा निम्ति नपठाइदिनु भएको भए, यदि उहाँले हाम्रो सट्टामा आफ्नो जीवन बलिदानको रूपमा नदिनु भएको भए, हामी आज हाम्रा पापका कारण हामी आफै मर्नुपर्ने थियो। तर हाम्रो पापको ज्याला ख्रीष्ट येशूले तिरिदिनु भयो। उहाँले आफ्नो रगत बगाएर तिरिदिनु भयो। त्यसै कारण हामी तपाईँ परमेश्वरसँग मिलापमा आउन पायौँ। हामी तपाईँलाई, ख्रीष्ट येशूलाई हामी धन्यवाद चढाउँदछौँ। आजको यो विशेष दिन, तपाईँले हाम्रा खातिर कष्ट भोग्नु भएको सम्झना गर्ने दिन, तपाईँ परमेश्वरलाई अझ बढी आदर र महिमा दिने दिन, हामी आफैलाई तपाईँ परमेश्वरमा समर्पित गर्ने दिन, यो समय तपाईँले आफ्नो प्राण त्यागेको समय हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ, तपाईँलाई महिमा चढाउँदछौँ। तपाईँका वचन अनुसार हामी तपाईँमा मुक्ति पाएका छौँ, उद्धार पाएका छौँ, तपाईँ परमेश्वरसँग मिलाप भएको छ। यसै कारण हामी तपाईँलाई धन्यवाद दिन्छौँ। लिनुहोस्।
तपाईँलाई आदर भक्ति चढाउँछौँ, लिनुहोस्। यो ओठे भक्ति मात्रै होइन, हाम्रो हृदयबाट हामी तपाईँलाई आदर र महिमा दिन्छौँ। धन्यवाद, धन्यवाद परमेश्वर, दिनुभएको यो सङ्गतिको निम्ति धन्यवाद। यति धेरै प्रियहरू हामीसँग हुनुभएको निम्ति तपाईँलाई धन्यवाद। सबै प्रकारले महिमा चढाउँदै यो बिन्ती प्रार्थना तपाईँ येशू प्रभुको नाउँमा माग्दछौँ, आमेन। यहाँहरूलाई आज शुभ शुक्रबार र पर्सि आइतबार अथवा पुनरुत्थानको दिन इस्टर सन्डे र नयाँ वर्ष 2077 को समेत शुभकामना टक्र्याउँदछौँ। महिमा ज्योति मण्डलीको तर्फबाट मण्डली समितिको अध्यक्षको हैसियतमा यहाँहरू सबैलाई नयाँ वर्षको शुभकामना छ। धन्यवाद। जय मसीह।